सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी आज हाम्रो बाइबल अध्ययनमा लाग्नेछौँ है। हिजो हामीले मलाकी 2 अध्याय हेरेका थियौँ, आज हामी 3 अध्यायमा आएका छौँ। त्योभन्दा अगाडि हामी हाम्रो परमेश्वरलाई उचाल्न चाहन्छौँ।
हुन्छ, हामी चट्टानको महभन्दा मिठो भन्ने कोरस गाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। चट्टानको महभन्दा मिठो भन्ने कोरस। चट्टानको
महभन्दा मिठो, चट्टानको मिठो,
महभन्दा मिठो, चट्टानको महभन्दा मिठो, चट्टानको महभन्दा मिठो, चट्टानको महभन्दा मिठो छ।
प्रभु
प्रभु चट्टानको महभन्दा मिठो छ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र आजको अध्ययन सुरु गर्नेछौँ है। पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा र प्रशंसा चढाउँछौँ। यस समय हामी तपाईँको वचनमा हेर्न लागेका छौँ, तपाईँले सहायता गर्नुभएको होस् भनेर प्रार्थना गर्छौँ। सबै कुराका लागि धन्यवाद। सबै बिन्ती अनि आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। आउनुहोस्, हामी आज मलाकीको पुस्तक 3 अध्यायमा जानेछौँ। 3 अध्यायको 1 देखि लिएर 18 पदसम्म पढिदिनु हुन म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
सुरु गर्ने हुन्छ। मलाकी 3 अध्यायको 1 देखि हामी 18 सम्म हेर्नेछौँ। हेर, म आफ्नो समाचारवाहकलाई पठाउनेछु र तिनले मेरो अघि अघि बाटो तयार गर्नेछन्। तब एकासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ आफ्नो मन्दिरमा आउनेछन्, अर्थात् परारका ती समाचार वाहक आउनेछन् जसलाई तिमीहरू औती चाह गर्दछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
तर उहाँको आउने दिनमा को उभिन सक्छ? को उभिन सक्छ र? उहाँ देखा पर्नुहुँदा को खडा हुन सक्छ र? को खडा हुन सक्छ? किनकि उहाँ सुनारको धागो र धोबीको साबुन जस्तै हुनुहुनेछ।
उहाँ चाँदी खार्ने र सफा गर्ने जस्तो गरी बस्नुहुनेछ। उहाँले लेवीहरूलाई शुद्ध पार्नुहुनेछ र सुन र चाँदीले झैँ शुद्ध पार्नुहुनेछ। तब परमप्रभुका मानिसहरू हुनेछन् जसले धार्मिकतामा भेटी ल्याउनेछन्।
तब यहूदा र यरूशलेमका भेटीहरू परमप्रभुलाई उहिले झैँ ग्रहणयोग्य हुनेछन्।
यसैले म न्याय गर्नलाई तिमीहरूको नजिक आउनेछु। टुनामुना गर्नेहरू, व्यभिचारीहरू र झुटो गवाई बोक्नेहरूका विरुद्धमा, मजदुरहरूलाई ज्यालामा ठग्नेहरू, विधवा र टुहुराहरूमाथि अत्याचार गर्नेहरू, विदेशीलाई न्याय नदिनेहरू र मेरो डर नमान्नेहरू, यी सबैका विरुद्धमा म झुटा गवाई दिनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
म परमप्रभु कहिल्यै परिवर्तन हुँदिन। यसैले हे याकूबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ।
तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा आदेशहरूदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ। मतिर फर्क र म तिमीहरूतिर फर्किनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोध्छौ, हामी कसरी फर्कौँ?
के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट। 8 पद म फेरि पढ्नेछु। के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्छौ। तर तिमीहरू सोच्छौ, कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा
सराप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेछौ, तिमीहरू सम्पूर्ण जातिले।
सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उखालेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि बसाउँछु वा बसाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
म तिमीहरूका अन्नबाली स्वाहा गर्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोटहरू फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
तब सारा जाति जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन्, किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
तिमीहरूले मेरो विरुद्धमा कडा वचन बोलेका छौ, परमप्रभु भन्नुहुन्छ, तरै पनि तिमीहरू सोध्छौ, कुन विषयमा हामीले तपाईँको विरुद्धमा कुरा गरेका छौँ र?
तिमीहरूले भनेका छौ, परमेश्वरको सेवा गर्नु व्यर्थ छ, उहाँको आज्ञा पालन गरेर अनि सर्वशक्तिमान परमप्रभुको अघि मरेकाहरूका लागि विलाप गरे झैँ हिँडेर हामीलाई के लाभ भयो र?
तर अब त हामी हठीहरूलाई नै खुसी भन्छौँ। निश्चय नै दुष्ट काम गर्नेहरू सफल भएका छन् र परमेश्वरलाई हक दिनेहरू उम्कन्छन्।
तब परमप्रभुको डर मान्नेहरूले आवासमा कुरा गरे र परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो। परमप्रभुको डर मान्नेहरू र उहाँका नाउँको मान गर्नेहरूका सम्झनाको पत्र मुठमा उहाँकै उपस्थितिमा लेख्यो। जुन दिन म मेरो निजी धन बनाउने छु तिनीहरू मेरा हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ त्यसरी नै म तिनीहरूलाई बाँकी राख्नेछु अनि धर्मात्मा र दुष्ट परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद तिमीहरूले फेरि देख्नेछौ।
हुन्छ, धन्यवाद। हामी मलाकी 3 अध्यायको 1 देखि 18 पदमा यहाँ के हेर्न लागेका छौँ भने परमेश्वरले निष्पक्ष न्याय गर्नुहुन्छ कि हुन्न भन्ने बारेमा हामी यहाँ हेर्न लागेका छौँ है। मलाकी 3 अध्यायको 1 देखि 18 पदमा यहाँ परमेश्वर निष्पक्ष न्यायकर्ता हुनुहुन्छ कि हुनु हुँदैन भन्ने बारेमा हामी हेर्न लाग्दैछौँ। यहाँ भन्दछ 3 अध्यायको 1 पदमा, हेर म आफ्ना समाचार वाहकलाई पठाउनेछु र तिनले मेरो अघि अघि बाटो तयार गर्नेछन्। तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ आफ्नो मन्दिरमा आउनेछन्, अर्थात् करारका ती समाचार वाहक आउनेछन् जसलाई तिमीहरू औधी चाह गर्दछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ है। 3 अध्यायको 1 पदमा आएर हामी हेर्छौँ भने चाहिँ यहाँ के देख्न सक्छौँ भने परमेश्वरले चाहिँ आफ्नो सन्देशवाहक चाहिँ पठाउन चाहनुभएको कुरा हामी देख्न सक्छौँ। हामीले जसरी यो पुस्तकमा हेर्छौँ भने उहाँले मलाकीलाई पठाउनु भयो है। आज तपाईँ र मलाई पनि के भन्न चाहनुहुन्छ, हाम्रो परमेश्वरले पठाउन चाहनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। यहाँ भन्दछ, के भन्नुभएको छ परमेश्वरले? हेर भन्नुभएको छ है। परमेश्वरले के भन्नुहुन्छ? हेर भनेर भन्दै हुनुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ? म आफ्ना समाचार वाहकलाई पठाउने छु। कसलाई पठाउने छु रे? समाचार वाहकलाई पठाउने छु र तिनले मेरो अघि अघि बाटो तयार गर्नेछन्। र समाचार वाहकले के गर्नेछ? अघि अघि चाहिँ बाटो तयार गर्नेछन् भन्छ। तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ आफ्नो मन्दिरमा आउनेछन्, अर्थात् करारका ती समाचार वाहक आउनेछन् जसलाई तिमीहरू औधी चाह गर्दछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अब यहाँ के भन्छ? एक्कासी त्यो बेला के हुन्छ? प्रभु आउनुहुन्छ होइन, परमेश्वर आउनुहुन्छ। त्यस पछाडि के हुन्छ भने चाहिँ यहाँनिर तिमीहरू चाहिँ औधी चाह गर्दछौ, तिमीहरूले चाहिँ त्यहाँनिर छक्कै पर्छौ, चकित हुन्छौ भनेर यहाँनिर भनेको कुरा हामी देख्न सक्छौँ। अब हामी यहाँ हेर्छौँ भने यसले के कुरालाई देखाउँछ भन्दा यसले चाहिँ अब समाचार वाहक चाहिँ आउँछन् भन्ने कुरालाई हामी देखाउँछौँ, हामीले देख्न सक्छौँ है। अनि जसरी हामीले मर्कुसको पुस्तकमा हेर्छौँ भने प्रभु येशू नआउनुभन्दा अगाडि को आएको थियो त्यहाँनिर? बत्तिसमा दिने यूहन्ना आएको थियो है। कराउनेको आवाज, एउटा धोके भएर अनि एउटा क्रिस्टको असल मित्र बनेर त्यहाँनिर आउनुभएको कुरा हामी देख्न सक्छौँ। त्यही भएर यहाँ पनि एकजना कोही न कोही चाहिँ आउनुपर्छ भन्ने कुरालाई यसले बताएको छ। अब यहाँ परमेश्वरले के भन्नुहुन्छ? मलाई हेर, म मलाकीलाई पठाउँछु। मलाकीको अर्थ के हो त? एउटा सन्देश वाहक होइन, एउटा हुलाकी हो भन्ने कुरा हामीले हिजो 2 अध्यायमा हेरिसकेका थियौँ। यहाँ भन्दछ मलाकी एक हिब्रू शब्द हो जसको अर्थ हो मेरो सन्देशवाहक वा मेरो सन्देश ल्याउने व्यक्ति। यसको सायद कुनै पनि व्यक्ति हुन सक्छ जसले परमप्रभुको मार्ग तयार गर्न मद्दत गर्छ। यशैया 40:3 पढिदिनुहोस् कसैले।
40:3।
यशैया 40:3।
कसैले बोलाइरहेको एउटा आवाज सुनिनेछ, मरुभूमिमा परमप्रभुको निम्ति बाटो तयार गर, उजाड स्थानमा हाम्रो परमेश्वरको निम्ति मूल बाटो समादल बनाऊ।
हामी यशैया 40:3 मर्कुस 1 अध्यायको 2-4 पदमा हेर्छौँ भने बप्तिस्मा दिने यूहन्ना चाहिँ ख्रीष्टको मार्ग तयार गर्न आउनुभएको कुरा हामी देख्न सक्छौँ है। स्वर्गको राज्यको तयार गर्नलाई उहाँ आउनुभयो अनि उहाँले के शिक्षा दिनुभयो? पश्चाताप गर भनेर पाप मोचनको त्यहाँनिर के गर्नुभयो त? शिक्षा दिनुभयो। त्यहाँनिर पाप मोचन गर्नको लागि बप्तिस्मा लिनुपर्छ, पश्चातापको निम्ति बप्तिस्मा लिनुपर्छ भन्ने कुरा सिकाउनु भयो भन्ने कुरा हामी नबिर्सौँ है। अनि यहाँ के भन्दछ हेर्नुहोस् त, तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्छौ आफ्नो मन्दिरमा आउनेछन्, अर्थात् करारका ती समाचार वाहक आउनेछन् जसलाई तिमीहरू औधी चाह गर्दछौ, सर्वशक्तिमान परमप्रभु हुन्छ। त्यहाँ बाटो तयार पनि भइसकेको छ र अब एक्कासी अपर के भयो त? प्रभु येशू आउनुभयो भने त्यहाँ के होला हालत, हो कि होइन भन्नुहोस् त? अहिले तपाईँ र म यहाँ बोलिरहेको बेलामा तपाईँ र म सङ्गति गरेर एक्कासी यहाँ परमेश्वर आउनुभयो भने तपाईँ र मेरो हालत के होला त भन्नु त है। हामी कोही कतिजना रमाउँछ होला, कतिजना डराउँछ होला, कतिजना हामी के गर्छ भाग्छौँ पनि होला थाहा नपाएर, हो कि भन्नुहोस् त? हो, यहाँ पनि त्यही कुरा भएका छन्। अनि यहाँनिर परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दा पुजारीको सामु भन्दै हुनुहुन्छ है, इजरायलको सामु भन्दै हुनुहुन्छ कि एक्कासी यहाँनिर चाहिँ अब परमेश्वर आउनुभयो भने तिमीहरू पापीहरूको हालत चाहिँ के होला ल भन् त भनेर यहाँनिर परमेश्वरले भन्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। यसले भन्न खोजेको के भन्दा जब तयारीहरू पूर्ण हुन्छन् परमप्रभु अचानक मन्दिरमा आउनुहुनेछ। अचानक हामीलाई भन्दछ कि यो रमाइलो अनुभव नहुन सक्छ होइन। अचानक परमेश्वर आयो भने के हुन्छ त? नराम्रो हुन सक्छ, किनकि मान्छे तयारी भएकै छैन, मान्छे परिपक्व भएकै छैन, अनि विश्वासीहरू परमेश्वर आउँछ भने कुरिरहेको छैन। एक्कासी परमेश्वर चोर आए झैँ आउनुभयो भने के हुन्छ अब मान्छेको हालत? एकदम नराम्रो हुन्छ है। कोही पनि तयारी भएको छैन। जसरी हामीले मत्तीमा हेर्छौँ भने त्यहाँनिर 5जना बुद्धिमती र होइन 5जना के छ निर्बुद्धि छन्। 5जना बुद्धिमती तयारी थियो, 5जना निर्बुद्धि थिएन भनेको हामी थाहा गर्न सक्छौँ। जहिले पनि तपाईँ र म चाहिँ तयारी हुनुपर्छ भन्ने सन्देश यसले हामीलाई छर्न चाहन्छौँ। यहाँ हेरौँ 2 पदमा, तर उहाँको आउने दिनमा को उभिन सक्छ र उहाँ देखा पर्नुहुँदा को खडा हुन सक्छ? किनकि उहाँ सुनारको आगो र धोबीको साबुन जस्तै हुनुहुनेछ। हेर्नुहोस् त, परमेश्वर आउने दिनमा कोही पनि उभिन सक्दैन भन्छ। जोसुकै होस्, कोही पनि परमेश्वरको सामु उभिन सक्दैन, कोही पनि परमेश्वरको सामु टिक्न सक्दैन उहाँ आउने दिनमा भन्दछ। कसरी भनेर तपाईँलाई एउटा प्रश्न आउन सक्ला। हामीले हेर्छौँ भने परमेश्वर पिता पवित्र हुनुहुन्छ, पाप टिक्न सक्दैन भन्ने कुरा हामीले जानेका छौँ कि छैन? छ नि। अनि त्यो पवित्रताको अगाडि पाप कहिले पनि टिक्न सक्दैन। अनि उहाँले भन्नुभएको छ, यदि मेरो अनुहार हेरिस् भने पनि त के हुने छैन, जीवित रहँदैनस् भनेर परमेश्वरले मोसालाई भन्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ है। अनि त्यहाँबाट हामी थाहा गर्न सक्छौँ कि हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। तपाईँ र म एउटा पापको स्वभावमा आएका छौँ, हामी पापी मानिसहरू हौँ। हामी आमाको गर्भदेखि नै पाप बोकेर आएको कारणले गर्दा हाम्रो त्यो पापको स्वभावले गर्दा हामी परमेश्वरको पवित्रतामा टिक्न सक्दैनौँ भन्ने कुराहरू हामी यहाँ देख्न सक्छौँ। अनि त्यति मात्र होइन, यसले के भन्दछ? अनि यसले के भन्दछ भने तपाईँ र म पनि के हुन सक्दैन, कोही पनि खडा हुन सक्दैन। अनि हाम्रो परमेश्वर के हुनुहुन्छ? सुनारको आगो र धोबीको साबुन जस्तै हुनुहुनेछ। यो हामीले बुझ्नुपर्छ है। सुनारको आगो र धोबीको साबुन जस्तै हुनुहुनेछ भन्न खोजेको के हो त? आगोले परमेश्वरले न्यायको कुरा देखाउनुहुन्छ, खार्ने कुरा, पवित्रता कुरालाई देखाउनुहुन्छ, अनि उहाँले अवश्य पनि पाप गर्नेलाई सजाय दिनुहुन्छ भन्ने कुरालाई यसले बताउँछ। अनि यहाँ धोबीको साबुन जस्तै भनेछ। धोबीले लुगा धुन्छ धुँदैन, धोएर सफा पार्छ कि पारेन? पार्छ। अब परमेश्वरले यहाँनिर के गर्न चाहनुहुन्छ? उहाँले पाप गर्नेहरूलाई, परमेश्वरको आज्ञाकारितालाई भङ्ग गर्नेहरूलाई, परमेश्वरमा अनाज्ञाकारी हुनेलाई, विश्वासलाई भङ्ग गर्नेलाई उहाँले सजाय दिनुहुन्छ। जसले पश्चाताप गर्छ, परमेश्वरको बाटो हेरेको छ, कुरिरहेको छ र तिनीहरूलाई परमेश्वरले के गर्नुहुन्छ? आफ्नो रगतले उहाँले पखाल्न चाहनुहुन्छ है। यो यहाँ धुने कुराले के कुरालाई बताउँछ? उहाँले पापलाई चाहिँ पखाल्नको लागि चाहिँ उहाँले के गर्नुहुन्छ? यहाँ चित्र एउटा प्रस्तुत गर्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। साबुनले हामीले धोएर मैल फाल्छौँ कि फाल्दैन? फाल्छौँ। क्रिस्टले उहाँको पवित्र रगतले तपाईँ र मलाई धोएर उहाँले सिद्ध बनाउन चाहनुहुन्छ। अनि जसरी उहाँले पुजारीलाई के भन्नुहुन्छ? म तिमीहरूलाई अब शुद्ध बनाउने छु, म तिमीहरूलाई अब सफा बनाउने छु, निष्कोर बनाउने छु मेरो रगतले भन्ने कुरा उहाँले गर्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। जब प्रभु आफ्नो मन्दिरमा आउनुहुन्छ तब चारवटा कुराहरू हुनेछन्। हेर्नुहोस् त है, के हुन्छ त यहाँ? कोही पनि खडा हुन सक्दैन, कोही पनि उभिन सक्दैन भन्नुको मतलब चाहिँ चारवटा कुरा रहेछ। पहिलो कुरा, कोही पनि बस्न वा रहन सक्षम हुने छैन, पहिलो कुरा। दोस्रो कुरा, कोही पनि खडा गर्न सक्षम हुनेछ, सबैजना तल झर्नेछन्। तेस्रो कुरा, सबै मानिसमा भएको फोहोरहरूलाई उहाँले जलाउने हुनेछ र ती चिजहरूलाई अपवित्र बनाउँछ, होइन? परमेश्वरले त्यो जुन अपवित्र कुरालाई के गरिदिनुहुन्छ? जलाउने काम गर्नुहुन्छ, तेस्रो कुरा। अनि चौथो कुरा, तर जब मानिस बस्न सक्दैनन् वा खडा हुन सक्दैनन् भन्नुको मतलब चाहिँ प्रभु येशू ख्रीष्टले धुलो जलाउनु हुनेछ, उहाँले फेरि नुहाइदिने काम गर्नुहुन्छ। त्यसो भए तिनीहरू उहाँको अगाडि रहन सक्दछन् भनेको मतलब पापलाई पखालेर ख्रीष्टले के गर्नुहुन्छ? पवित्रता हालिदिनुहुन्छ है। पापलाई पखालेर उहाँले क्षमा दिनुहुन्छ। अनि त्यसपछि मात्रै मान्छेहरू के गर्न सक्छन्? ख्रीष्टको अगाडि यानि परमेश्वरको अगाडि चाहिँ त्यो दिन चाहिँ खडा हुन सक्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही भएर तपाईँ र मैले के नगरौँ त? पाप नगरौँ, गल्ती अधर्महरू नगरौँ, परमेश्वरको विरुद्धमा काम नगरौँ, अनाज्ञाकारी नभौँ, विश्वासको भङ्ग नगरौँ, उहाँको प्रतिज्ञालाई हामीले नभुलौँ। यदि हामीले यो गरेनौँ भने हामीलाई मण्डली उठाइ लाने दिनमा उहाँले हामीलाई के गर्नुहुनेछ? तुरुन्त उठाउन सक्नुहुनेछ। तर हामीले यी कामहरू गरेनौँ भने उहाँले हामीलाई उठाउन सक्नुहुन्न भन्ने कुरा हामीले बुझ्नुपर्छ। 3 पदमा हेरौँ, उहाँ चाँदी खार्ने र सफा गर्ने जस्तो गरी बस्नुहुनेछ, उहाँले लेबीहरूलाई शुद्ध पार्नुहुनेछ र सुन र चाँदी चाहिँ शुद्ध पार्नुहुनेछ। तब परमप्रभुको मानिसहरू हुनेछन् जसले धार्मिकताको भेटी ल्याउनेछन्। अब यहाँ 3 पदमा हेर्नुहुन्छ भने परमेश्वर आउने बित्तिकै त्यो समयमा उहाँले के गर्नुहुन्छ? आफ्नो पुजारीहरूलाई, आफ्ना सेवकहरूलाई उहाँले पहिला शुद्ध गर्ने काम गर्नुहुन्छ है। पापका कुरालाई शुद्ध गर्नुहुन्छ, भुल गल्ती अधर्मलाई शुद्ध गर्ने काम गर्नुहुन्छ। अनि त्यति मात्र होइन, जब मानिसहरू त्यहाँ शुद्ध हुन्छन्, जब मानिसहरू पवित्र हुन्छन्, अनि उनीहरूले बुझ्छन् कि अब परमेश्वरलाई हामीले खुसी पार्नुपर्छ। अनि उनीहरूले के गर्छन् त? परमेश्वरलाई आफूले जे जति सक्छन् ती असल थोकहरू, ती असल चिजहरू, त्यहाँ असल त्यहाँनिर उपहारहरू ल्याएर के गर्छन्? परमेश्वरलाई चढाउने काम गर्छन् र परमेश्वरलाई रिझाउने र खुसी बनाउने काम गर्छन्। अनि हामीले हेर्छौँ भने हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु चाहिँ असम्भव छ। अनि हामीले यो कुरा चाहिँ एकदम बुझ्नु आवश्यकता छ। 4 पदमा हेरौँ, तब यहूदा र यरूशलेमका भेटीहरू परमप्रभुलाई उहिले चाहिँ ग्रहणयोग्य हुनेछन्। अनि जब हामी यसरी पहिला जसरी परमेश्वरले हाबिलको भेटी ग्रहण गर्नुभयो र अरूको भेटी ग्रहण गर्नुभयो, त्यसै गरी अब इजरायलीहरूको भेटी पनि परमेश्वरले के गर्नुहुन्छ? ग्रहण गर्नुहुन्छ। हामीमा पाप छ, अधर्म छ, नराम्रो कुराले बास गरेका छ, यस्ता कुराहरू लिएर हामी परमेश्वरले भेटी र दशांश चढाउँछ भने उहाँले कहिले पनि स्वीकार गर्नुहुन्न है। उहाँले कहिले पनि ग्रहण योग्य गर्नुहुन्न, उहाँले ग्रहण गर्नुहुन्न, उहाँले स्वीकार गर्नुहुन्न भनेर हामीले बुझ्नुपर्छ। जब हामीले पाप अधर्महरूलाई मेटेर हामी पवित्रतामा आएर क्रिस्टको त्यो शुद्ध रगतमा हामीले आफ्नो जीवन जिएर हामीले जब आएर हामीले परमेश्वरको भवनमा कुनै पनि भेटी र दशांश चढाउँछ भने मात्र उहाँले के गर्नुहुन्छ? ग्रहण गर्नुहुन्छ भन्ने कुरा हामीले कहिले पनि भुल्नुहुन्न। यहाँ भन्दछ 5 पदमा, यसैले म न्याय गर्नलाई तिमीहरूको नजिक आउनेछु, टुनामुना गर्नेहरू, व्यभिचारीहरू, झुटो गवाही बोक्नेहरूको विरुद्धमा, मजदुरहरूलाई ज्यालामा ठग्नेहरू, विधवा र तुरा तुरीमाथि अत्याचार गर्नेहरू, विदेशीलाई न्याय नगरिदिनेहरू र मेरो डर नमान्नेहरू, यी सबैको विरुद्धमा म झट्टै गवाही दिनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस् त, परमेश्वरले यी व्यवहार गर्ने मानिसहरू, यी चरित्र भएका मानिसहरू, यस्ता काम गर्ने मानिसहरूलाई परमेश्वरले के गर्नुहुन्छ? उहाँले गवाही दिने काम गर्नुहुन्छ है। तिमीहरू के हो त? मेरो स्वर्गको राज्यको हकदार छैन। गलाती 5 हामीले 19 देखि लिएर हेर्छौँ भने त्यहाँनिर थाहा गर्छौँ गर्दैन? थाहा गर्छौँ। प्रकाशको पुस्तकमा पनि भनेको छ कि छैन? छ नि है। त्यही भएर तपाईँ र मैले के गर्नु भएन? यो टुनामुना गर्ने काम गर्नु भएन, व्यभिचार गर्नु भएन, झुटो गवाही बोक्नेको विरुद्धमा पनि हामीले साथ दिनु भएन, मजदुरहरूलाई ज्यालामा ठग्ने काम गर्नु भएन, विधवा र तुरामाथि अत्याचार गर्नु भएन। अनि के भन्नु छ यहाँनिर?
विदेशीलाई पनि न्याय गर्ने काम गर्नु भएन र परमेश्वरको डर पनि हामीले मानेनौँ भने परमेश्वरले के गर्नुहुन्छ? अवश्य हामीलाई पनि न्याय गर्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ जति नै कुराहरू बताएको छ यी कुराहरूबाट तपाईँ र मैले वञ्चित हुनु पर्यो, पश्चाताप गर्नु पर्यो, क्रिस्टमा फर्काउनु पर्यो। हाम्रो पापी स्वभावहरू, हाम्रो पापी हृदयहरू, हाम्रो पापी चरित्रहरू, व्यवहारहरू, बानीहरू हामीले हटाउनु पर्यो एक एक गरेर भन्ने कुरा हामीले थाहा गर्नुपर्छ। यसलाई जरैदेखि उखालेर हामीले फाल्नुपर्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अगाडि बढौँ, 6 पदमा भन्दछ, म परमप्रभु कहिले परिवर्तन हुँदिनँ, यसैले हे याकुबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ। अनि परमेश्वरले कहिले पनि परिवर्तन हुनुहुन्न। के के कुरामा उहाँले परिवर्तन हुनुहुन्न रे? उहाँको उद्देश्यमा, उहाँको योजनामा, उहाँको पवित्रतामा, उहाँको केमा? प्रतिज्ञामा है, अनि उहाँको विशेषतामा उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँ एउटै कुरामा मात्रै परिवर्तन हुनुहुन्छ, त्यो चाहिँ मानिसको सम्बन्धमा हो। त्यही भएर परमेश्वरले यहाँनिर मैले तिमीहरूलाई मार्छु, काट्छु, तिमीहरूलाई मैले न्याय गर्छु भन्नुभएको होला, तर परमेश्वरले भन्नुभएको छ ती प्रतिज्ञाहरूलाई म के गर्दिनँ, परिवर्तन गर्दिनँ, किनकि मैले मेरो प्रतिज्ञा गरेको छु जसले आफूले कोमल भएर क्षमा मागेर अनुग्रह साथ मेरो सामु आउँछ र आफैलाई पश्चाताप गरिकन, नम्र बनाइकन, कोमल बनाइकन क्षमा माग्छ भने म तिनीहरूलाई के गर्नेछु? मौका दिनेछु, म तिनीहरूलाई जीवन दिनेछु भनेर परमेश्वरले भन्नुभएको थियो। त्यो कुराहरू उहाँले के गर्नुहुन्न, अब परिवर्तन गर्नुहुन्न भन्ने कुरा हामीले बुझ्नुपर्छ। 7 पदमा, तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा आदेशहरूदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालना गरेका छैनौ। मतिर फर्क र म तिमीहरूसित फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोध्छौ हामी कहिले कसरी फर्कौँ है। अब परमेश्वरले के भन्नुहुन्छ? पिता पुर्खाले जे गरेका छौ तिमीहरूले पनि त्यही गरेका छौ भने तिमीहरूलाई म अवश्य बचाउन सक्दिनँ। पिता पुर्खाले जे गर्यो तिमीहरूले त्यही पाप गर्दैछौ, तर अहिलेको समयमा आएर क्षमा माग्छौ, तिमीहरूले पश्चाताप गर्छौ, तिमीहरू क्रिस्टमा फर्कन्छौ भने चाहिँ तिमीहरूलाई म के गर्नेछु त? मौका दिनेछु, किनकि म परिवर्तन हुँदैन। म तिमीहरूलाई अनुग्रह गर्ने परमेश्वर हुँ, म तिमीहरूलाई प्रेम गर्दछु, मैले तिमीहरूलाई 70 वर्षको निर्वासनबाट फर्काएर ल्याएको छु, तिमीहरूले मेरो लागि भवन निर्माण गर्ने काम गरेका छौ, तिमीहरूले असल पनि गरेका छौ, सबैजना तिमीहरू नष्ट हुने छैनौ, कोही कोही मात्रै नष्ट हुनेछ भन्ने कुरा परमेश्वरले यहाँनिर वचनमा कुरा हामी देख्न सक्छौँ है। त्यो बेलामा इजरायलमा रहेका सबै पुजारी खराब थिएनन्, कोही कोही मात्रै के थियो? खराब थिए। तिनीहरूलाई परमेश्वरले यहाँ खुल्ला चेतावनी दिनुभएको छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूले सहीमा सही गरेनौ, तिमीहरूले बेठिकमा के गर्यो त? बेठिक गर्यो भन्ने कुरा यहाँ भन्दछ है। अनि परमेश्वरले त्यस्ता पुजारीहरूलाई के भन्नुभएको छ? म तिमीहरूलाई न्याय गर्नेछु है। परमेश्वरको राम्रो कुरामा, असल कुरामा, सही कुरामा पनि सही हो भनेनन्, अनि परमेश्वरको बेठिक कुरामा पनि यिनीहरूले बेठिक हो भनेनन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यिनीहरूले मानिसको पक्ष लिएर बोले भन्ने कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र मैले त्यो काम गरेका छौँ भने हामीले तुरुन्तै हटाउनु पर्ने कुरा हामी देख्न सक्छौँ। 8 पदमा हेरौँ, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र दशांशको भेटीमा। हेर्नुहोस् त, परमेश्वरले के भन्नुहुन्छ यहाँ? के कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र। मानिसले परमेश्वरलाई लुट्न सक्दैन, तर यहाँ त्यस्ता व्यक्तिहरू थियो जसले के गरे त? परमेश्वरलाई नपत्याउने तालले लुटेका छन् है। केमा लुटेका छन् त? दशांशमा। केमा लुटेका छन् त? भेटीमा। कसरी भन्दा हामीले हिजोको दिनमा हेऱ्यो कि हेरेन? हेरेन है। उनीहरूले के गर्दथ्यो? उनीहरूले परमेश्वरले नगर भनेको कार्यहरू गरे, दागमध्ये खाने काम गरे, बलिदान पनि अपवित्र बलिदानहरू चढाउने काम गरे, बिटोलो पार्ने काम गरे, अनि परमेश्वरको जनलाई विवाह गर्ने काम गरेन, विदेशी स्त्रीहरूलाई विवाह गर्ने काम गरे जो चाहिँ मूर्ति पूजा गर्नेहरू थिए। अनि त्यसले गर्दा के भन्नुभयो परमेश्वरले? तिमीहरूले मलाई लुटिरहेका छौ, तिमीहरूलाई मैले 70 वर्षबाट निकालेर ल्याएँ, निर्वासनबाट निकालेर ल्याएँ, अझ पनि तिमीहरूले मेरो प्रेममा थाहा गरेन, अझ पनि तिमीहरूले मलाई मतलब गरेन, तिमीहरूले यस्तो कुरामा लुटिरहेका छौ भनेर परमेश्वरले भन्नुहुन्छ। अनि त्यही कारणले गर्दा परमेश्वरले यहाँनिर के भन्नुभएको छ? दशांश र भेटी मेरो ढुकुटीमा नल्याऊ। जबसम्म तिमीहरू पापलाई छोड्दैनौ, जबसम्म तिमीहरूको चाल चलनलाई छोड्दैनौ, तिमीहरूको व्यवहारलाई परिवर्तन गर्दैनौ, तबसम्म मेरो मण्डलीमा, मेरो भवनमा तिमीहरूले के नल्याऊ त? दशांश र भेटी नल्याऊ भनेर परमेश्वरले भन्नुहुन्छ। अनि यहाँनिर इजरायललाई यो पुजारीले ठगेको कारणले गर्दा परमेश्वरले के भन्नुभयो त? मलाई दशांश र भेटी चाहिँदैन भनेर उहाँले भन्नुभयो है।
आज तपाईँ र मेरो भेटी र दशांश परमेश्वरले ग्रहण गर्न चाहनुहुन्छ। जब हामी पूर्ण रूपमा पश्चाताप गर्छौँ, हामी पूर्ण रूपमा पापको कुरालाई त्याग्छौँ अनि हामी क्रिस्टको बाटोमा फर्केर आउँछौँ र हामी आज्ञाकारी, इमान्दारी, विश्वासयोग्य साथ अनि उहाँले भनेको कुराहरूमा सबै कुरालाई हामीले उहाँको डर र भयमा जिउँदै, उहाँलाई आदर गर्दै, प्रेम गर्दै, उहाँलाई उचाल्दै धन्यवाद दिँदै त्यो भेटी र दशांश मण्डलीमा ल्याउँछौँ भने चाहिँ परमेश्वरले अचम्म उठेको काम गर्नुहुनेछ, उहाँले आशिष दिनुहुनेछ, उहाँले श्राप दिनुहुन्न भन्ने कुरा हामीले बुझ्नुपर्छ है। उहाँले भेटी र दशांश दिनेलाई मात्रै आशिष दिनुहुन्छ, भेटी र दशांशलाई नदिनेलाई उहाँले श्राप दिनुहुन्छ भनेर कहिले पनि भनेको छैन। यो कुरामा हामी जहिले पनि के हुनुपर्छ, एकदम होइन, हामीलाई के हुनुपर्छ, निश्चय हुनुपर्छ है। कतिजनाले डर देखाउने काम गर्छन्, हामी डर देखाएर परमेश्वरको वचन प्रचार नगरौँ, हामी झुटो कुरा लिएर परमेश्वरको वचनलाई सहायता गर्ने काम नगरौँ, हामीले नचाहिने कुराहरूको भ्रम कुराहरू छरेर मानिसलाई आतङ्कित नबनाऊ। हामीलाई कुनै पनि धनी हुनु परेको छैन, हामीलाई कुनै पनि हाम्रो मण्डलीलाई धनी देखाउनु परेको छैन, परमेश्वरलाई धनी देखाउनु पर्छ। परमेश्वरको वचनलाई हामीले के गर्नुपर्छ, बहुमूल्य ठान्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तैँले भेटी दिए भने परमेश्वरले आशिष दिन्छ, तैँले दिएन भने त मर्छस्, त श्राप हुन्छ भनेर हामीले कहिले पनि नभनौँ है। त्यो उनीहरूले यो कुरा सिकाउँ, कुन कुरा बेलामा परमेश्वरले ग्रहण गर्नुहुन्छ, कुन कस्तो अवस्थामा परमेश्वरले ग्रहण गर्नुहुन्न भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीले धेरै कुरा हेरेका छौँ। यदि तपाईँ र मैले कुनै पनि अविश्वासमा बिहा गरेर आएर मण्डलीमा क्षमा नमागिकन, परमेश्वरमा क्षमा नमागिकन हामीले भेटी दशांश ल्याउँछ भने परमेश्वरले त्यो कुरालाई ग्रहणयोग्य गर्नुहुन्न। हामीले मूर्ति पूजा गरेर पनि आएर परमेश्वरले भेटी दशांश ल्याउँछ भने त्यो कुरा पनि परमेश्वर के गर्न, ग्रहण गर्नुहुन्न। कसैलाई लुट्छौँ, ठग्छौँ, चोरेर ल्याउँछौँ, त्यो भेटी र दशांश पनि दिन्छौँ भने परमेश्वरले ग्रहण गर्नुहुन्न। अनि हामीले त्यहाँनिर दोस्रो विवाह गरेर क्षमा नमागिकन, परमेश्वरले क्षमा नमागिकन भेटी दशांश ल्याउँछ भने त्यसले पनि के हुँदैन, परमेश्वर खुसी हुनुहुन्न भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। यहाँनिर धेरै के छ, एउटा अप्सनहरू छ, त्यो अप्सनहरूलाई हामीले मध्यनजर गर्दै हामीले मानिसलाई सिकाउनुपर्छ। तर हामीले तैँले ल्याएन भने त श्रापित होस् भनेर कहिले पनि भन्नुहुन्न। अनि हामीले ल्याउन नसक्नेको निम्ति पनि प्रार्थना गर्नुपर्छ, ल्याउन सक्नेको निम्ति पनि प्रार्थना गर्नुपर्छ। हामीले कसैलाई पनि के गर्नु भएन, भेदभाव गर्नु भएन है। कसैलाई पनि हामीले भिन्नतामा राख्नु भएन। ठुलोलाई एकदम ठुलो, सानोलाई एकदम सानो मान्नु भएन। सबैलाई हामीले के गर्नु पर्यो, हामीले बराबर प्रेम गर्नु पर्यो, बराबरको हामीले के गर्नु पर्यो, आदर गर्नु पर्यो। ठुलोलाई जस्तो गर्छौँ सानोलाई पनि त्यस्तै गर्नु पर्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ परमेश्वरले के भन्नुहुन्छ, दशांशको भेटीमा भन्नुहुन्छ। हेर्नुहोस् त 8 पदमा के भन्नुहुन्छ परमेश्वरले, दशांशको भेटीमा भन्नुहुन्छ है। यहाँ तपाईँले याकुब भन्ने शब्द भेट्नुभएको होला। याकुबको अर्थ के हो, धोकेबाज है, एउटा धोका दिने व्यक्ति भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहूदीहरूले परमेश्वरलाई धोका दिए किनभने तिनीहरूले उहाँलाई लुटिरहेका थिए। उनीहरूको प्रश्न हामी कसरी तपाईँलाई लुट्छौँको अर्थ हुनसक्छ, हामी तपाईँलाई लुटिरहेका छैनौँ। तर तिनीहरूले परमेश्वरलाई लुटिरहेका थिए जब तिनीहरूले उहाँलाई आफ्नो दशांश दिएनन्। दशांश कुनै चिजको दशौँ भाग हो। दशांश भनेको के हो, कुनै पनि चिजको 10% होइन, के हो एउटा 10 अंश हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामीले पहिलो दशांश कहाँ पाउन सक्छौँ, उत्पत्तिको पुस्तकमा है। त्यहाँनिर मल्कीसेदेकलाई के गरे, अब्राहमले दशांश दिए भनेको हामी देख्न सक्छौँ। र अब्राहमले त्यहाँनिर जति पनि लुटेर ल्याएका थिए कुनै पनि कुरा लिएन है। अब्राहमले के भने, मैले कुनै पनि त्यहाँनिर एउटा धागो वा मैले एउटा कुनै पनि बिन्दु पनि म लिने छैन, मैले जति लिएर आएको छु सबै कुरा म मल्कीसेदेकलाई म चढाउने छु भनेर अब्राहमले त्यहाँ भनेको कुरा हामी देख्न सक्छौँ। यहाँ हामी के नियमहरू हेर्नेछौँ है। के भन्दैछ यहाँ, उनीहरूले हरेक वर्ष आफ्नो बालीको दशौँ भाग परमेश्वरलाई दिनुपर्ने थियो। नियमहरू थिए। पहिलो नियम हेरौँ, लेवी 27:30 पद पढिदिनुहोस्। लेवी 27:30,
रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुकै निम्ति पवित्र हुन्।
रुखहरूका फल वा जमिनको बिउको होस्, भूमिको उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। यहाँ रुखहरूको फल वा जमिनको बिउको भनेछ। यहाँ के भनेछ, पहिलो फलको कुरा गर्दछ है, अगौटे फलको कुरा गर्दछ। जुन तपाईँहरूसँग सम्भव छ भने तपाईँले के गर्नुहोस् त, तपाईँले मण्डलीमा ल्याएर दिन सक्नुहुन्छ। तर अहिले हामी सहरमा छौँ, हामीसँग त्यस्ता केही पनि छैन, हामीले त्यसलाई ल्याउन सक्दैनौँ है। तर हामीसँग अहिले पनि छ भने हामीले त्यही ल्याउन सक्छौँ, तर हामीले त्यही पनि ल्याउन सक्दैनौँ भने त्यसलाई बेचेर हामी के गर्न सक्छौँ, परमेश्वरको नाउँमा जति पनि रुपियाँ भेटेर आउँछौँ हामीले मण्डलीको निम्ति, परमेश्वरको राज्यको विस्तारको निम्ति हामीले समर्पण गर्नुपर्छ। जुन कार्यले के हुनेछ, परमेश्वरको राज्य चाहिँ विस्तार हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ है। यहाँ यहुदीहरूले पनि प्रभु येशूलाई के गर्थ्यो, दशांश दिने काम गर्थ्यो। आज तपाईँ र मैले पनि दशांश दिनु आवश्यकता छ भन्ने कुरा हामी देख्न सक्छौँ। पुरानो करार अनुसार हामी हेर्छौँ भने यहाँ भन्नुहोस् गन्ती 18:24 पढिदिनुहोस्। गन्ती 18:24,
किनकि इस्राएलीहरूले बलिको निम्ति परमप्रभुलाई चढाएका अधिकार स्वरूप दिएको छु। यसैले इस्राएलीहरूसँग यिनीहरूको कुनै अंश अधिकार हुँदैन भनी मैले यिनीहरूका विषयमा भनेको छु।
गन्ती 18:24 हामी हेरौँ, जानी भन्दछ, किनकि इस्राएलीहरूले बलिको निम्ति परमप्रभुलाई चढाएका दशांश नै मैले लेवीहरूलाई अंश अधिकार स्वरूप दिएको छु, यसैले इस्राएलीहरूसँग यिनीहरूको कुनै अंश अधिकार हुँदैन भनी मैले यिनीहरूको विषयमा भनेको छु। अब म तपाईँलाई यहाँ दुईटा कुरा प्रश्न गर्न चाहन्छु। यसले के भन्छ भने गन्ती 18:28 दुईवटा यहाँ के छ त सम्भवता छ है, एउटा प्रोबेबिलिटी भन्छ अङ्ग्रेजीमा, सम्भावना छ। अब किन भन्दा परमेश्वरले लेवीहरूलाई के गर्नुभयो, उहाँले आफ्नो उत्तराधिकारी राख्नुभयो, पैतृक हक अधिकार दियो। याकुबले सबैलाई दिए तर लेवीकुललाई के गरेनन्, अंश दिने काम गरेन है, सम्पत्ति दिने काम गरेन। अनि उनीहरू के थियो, एउटा सुकुम्बासी जस्तै थिए। उनीहरूसँग एउटा केही पनि खानालाई लाउनलाई उनीहरूसँग केही पनि हुँदैन थियो। अनि उनीहरूले कहाँबाट पाउनु पर्थ्यो, परमेश्वरको जनबाट पाउनु पर्थ्यो। अनि परमेश्वरको भवनमा आएको कुराहरू उनीहरूले के गर्नु पर्थ्यो, उनीहरूले दशांश जति त्यो उपभोग गर्न पाउँथ्यो है। पहिलो कुरा। दोस्रो कुरा, तपाईँ परमेश्वरको सेवक हुनुहुन्छ, तपाईँ मण्डलीको पास्टर हुनुहुन्छ, तपाईँ मण्डलीको अगुवा हुनुहुन्छ, तपाईँ मण्डलीका त्यहाँनिर सबै तपाईँले दशांश पाउनुपर्ने, तपाईँलाई त्यहाँनिर कतिवटा कुराहरू थाहा होला। तपाईँले कस्तो बेलामा पाउनुहुन्छ भन्दा जब तपाईँ चाहिँ आफूसँग केही भएको छैन, तपाईँ चाहिँ आफूसँग कुनै पनि घर छैन, कुनै पनि सम्पत्ति छैन, तपाईँसँग कुनै पनि जग्गा जमिन छैन, तपाईँ मण्डलीमै बस्नुहुन्छ, तपाईँ मण्डलीबाट बाहिर कहीँ पनि जानुहुन्न है, तपाईँ मण्डलीकै ठाउँमा रहनुहुन्छ। तपाईँलाई खान लाउन गाह्रो पर्छ भने तपाईँले त्यो अवस्थामा के गर्नुपर्छ, दशांश लिनुपर्छ। तर तपाईँ मण्डलीभन्दा बाहिर बस्नुहुन्छ, तपाईँसँग प्रशस्त सम्पत्ति छ, तपाईँले आफ्नो जीविका आफै पाल्न सक्नुहुन्छ, तपाईँले आफै गर्न सक्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँले परमेश्वरको दशांश लिनु चाहिँ उचित छैन भन्ने कुरा हामी देख्न सक्छौँ है। यहाँनिर दुईवटा कुरा हामी देख्न सक्छौँ, किनकि परमेश्वरले जोसँग थिएन त्यसलाई दिनुभयो, जससँग छ परमेश्वरले त्यसलाई दिन चाहनुहुन्न यो अवस्थामा। किनकि यो भेटी र यो दशांश के हुनुपर्छ, विशेष गरी दशांश चाहिँ यो चाहिँ परमेश्वरको राज्यको लागि चलाउनुपर्छ, हो कि होइन भन्नुहोस् त? हो नि, परमेश्वरको राज्यको लागि सुसमाचार प्रचार गर्न हुनसक्छ, विभिन्न सेमिनारहरू बैठकहरूको लागि हुनसक्छ, विभिन्न त्यहाँनिर कार्यक्रमहरूको लागि हुनसक्छ, क्रिसमसको खर्चहरूको लागि हुनसक्छ, विभिन्न त्यहाँनिर सेवाहरूको लागि हुनसक्छ, हो कि होइन भन्नुहोस् त? मण्डली विस्तारको लागि, मण्डली भवनको लागि, शाखा विस्तारको लागि, शिक्षाको लागि, सबै कुराको लागि त्यो खर्च हुनु पऱ्यो परेन? हुनु पऱ्यो। यदि तपाईँ र मसँग प्रशस्त छ र यदि तपाईँ र मसँग हुँदा हुँदा हामीले लिन्छौँ भने तपाईँ र मैले के गरेका छौँ? परमेश्वरलाई ठगिरहेका छौँ प्रियहरू है, परमेश्वरलाई लुटिरहेका छौँ। जोसँग छैन त्यसले लिनुपर्छ। त्यहाँनिर दशांश जति आएको छ तपाईँले लिन पाउनुहुन्छ, तर त्यहाँनिर तपाईँले त्यो दशांशमा हिनामिना गर्नु भएन। तपाईँले जति लिन पर्ने हो तपाईँले त्यति लिनु पर्यो र जति छुट्याएको छ त्यो परमेश्वरको राज्यको निम्ति विस्तार हुनु पर्यो। यदि तपाईँसँग छैन भने तपाईँले दशांश लिनुहोस् र तपाईँले के गर्नुहोस्, त्यो परमेश्वरको महिमाको लागि काम गर्नुहोस् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। गन्ती 18:28 त्यही कुरा भन्दछ। अगाडि बढौँ 9 पदमा, श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ, तिमीहरू सम्पूर्ण जातिले। परमेश्वरले के भन्नुभयो? श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ, तिमीहरू सम्पूर्ण जातिले भन्दछ। यहाँ के भन्दछ भन्दा पद 9 एउटा हितोपदेशले यसो भन्छ है, जसले आफ्नो सम्पत्ति बाँड्छ ऊ धनी हुन्छ, तर जसले भाग गरेन उसले गरिब हुन्छ। हितोपदेश 11:24 यही भन्दछ, जसले आफ्नो सम्पत्ति बाँड्छ ऊ धनी हुन्छ, जसले आफ्नो सम्पत्ति बाँड्दैन ऊ के हुन्छ अरे? ऊ गरिब हुन्छ अरे। त्यही भएर तपाईँ र मसँग दिनलाई छ भने हामीले दिनु पर्यो। अनि झन् झन् हामी दिन्छौँ, परमेश्वरले हामीलाई के गर्नुहुन्छ? धनी बनाउने काम गर्नुहुन्छ। तर हामीसँग भएर पनि लोभ लालचले गर्दा, ईर्ष्या डाहले गर्दा हामी दिँदैनौँ भने हामी के हुन्छौँ त? गरिब हुन्छौँ। परमेश्वरले हामीलाई आशिष दिनुहुन्न भन्ने कुरा हामी देख्नुपर्छ। यो सारा राष्ट्रलाई के भएको थियो? श्राप लागेको थियो। मलाकी 2 अध्यायको 2 पदले यो श्रापको बारेमा के भन्छ? भन्दछ है। के थियो त श्राप? त्यहाँनिर उनीहरू परमेश्वरको अगाडि उभिन सकेनन् है, परमेश्वरको अगाडि खडा हुन सकेनन्। कसरी भन्दा परमेश्वरलाई दशांश भेटीमा लुटिरहेका थिए, परमेश्वरको मन्दिरलाई अपवित्र तुल्याइरहेका थिए, नचाहिने काम गरिरहेका थिए। यसले गर्दा सारा राष्ट्रमा के भयो? श्राप पर्यो भन्छ। यो श्रापले गर्दा परमेश्वरले के गर्नु भएन? मण्डलीमा आउने भेटी र दशांश उहाँले स्वीकार गर्न सक्नु भएन भनेर हामी देख्न सक्छौँ। यो श्रापहरू हामीले हेरेका छौँ, त्यहाँ विभिन्न कुराहरूले गर्दाखेरि श्रापित भएका थिए। ती कुराहरू हटाएर मात्रै तपाईँ र मैले पनि काम गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। 10 पदमा हेरौँ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मको आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिनँ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 10 पदमा हेरौँ के भन्छ यहाँ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगाडेर पर्याप्त ठाउँ पनि नहुनेसम्मको आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि धेरै मण्डलीले यो पदलाई के गर्छन् त? दाबी गर्ने काम गर्छन् है। यो पदलाई उनीहरूले ठोक्का साथ भन्छन् कि यही पद मात्रै घरिघरि देखाएर के गर्छन् त? मान्छेलाई दिउँ दिउँ जस्तो बनाउँछन्। हो कि होइन भन्नुहोस् त? मान्छेलाई दिनलाई बाध्य बनाउँछन्। भावनाको कुरा बताएर हुन्छ कि अनुभवको कुरा बताएर हुन्छ कि डर देखाएर हुन्छ कि त्रास देखाएर हुन्छ कि आशिषको कुरा बोलेर हुन्छ कि श्रापको कुरा बोलेर हुन्छ कि यो काम गर्ने गर्छन्। तर हामीले त्योभन्दा अगाडि चाहिँ यो काम गर्नुपर्छ। किन परमेश्वरले यो भन्नुभयो? परमेश्वरले किन यो भन्नु आवश्यकता थियो? मलाकीलाई परमेश्वरले भन्नलाई किन भन्न लगाउनु भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ, हो कि होइन? हो। किन रहेछ? सबै इजरायलीहरू आज्ञाकारी भएर मण्डलीमा, त्यो समयको मण्डलीमा भनौँ न हामी है, इजरायलीको त्यो भवनमा, परमेश्वरको भवनमा विशेष गरी त्यहाँ सबैले आज्ञाकारी भएर दशांश दिएका थिए, भेटी दिएका थिए। तर कुम्लाउने व्यक्ति को थियो त? परमेश्वरको जन थियो, पुजारी थियो। त्यही पुजारीको कारणले गर्दा परमेश्वरले के गर्नु भएन? भेटी र दशांशलाई उहाँले स्वीकार गर्नु भएन। आज तपाईँले पनि तपाईँका मानिसहरूलाई तपाईँले लोभ्याइरहनु भएको होला, फकाइरहनु भएको होला, तपाईँले डर देखाउनु भएको होला, तपाईँले त्रास देखाउने हुनुभयो होला, तपाईँले विभिन्न वचनहरूबाट देखाएर दाबी गर्दै भन्दै होला तँलाई श्राप आउनेछ, तँलाई आशिष आउनेछ भनेर डर देखाउनु भएको छ भने तपाईँले गलत कार्य गर्दै हुनुहुन्छ। कसरी भन्दा तपाईँले त्यो कार्यहरू कहिले पनि नगर्नुहोस्, किनकि पहिला वचनले के भन्दछ त्यो कुरा हामीले बुझ्नुपर्छ, किन चाहिँ यो काम भएको रहेछ। अनि हामीले भन्नुपर्छ यो यो कारणले गर्दा परमेश्वरले भेटी र दशांशलाई ग्रहण नगर्नु भएको रहेछ। आज हामीले यो यो कुरा चाहिँ हटाउनुपर्छ भनेर सिकाउनुपर्छ। अनि जब हामीले यो कुराहरू सिकाउँछौँ, हामीले एउटा असल शिक्षा सिकाउँछौँ भने हाम्रा मण्डलीमा आउने विश्वासीहरूले आफसे आफ के गर्नेछन् त? परमेश्वरको नाममा भेटी दिनेछन्, परमेश्वरको नाममा दशांश दिनेछन्। तपाईँ र मैले कसैलाई भावना बोकाउनु पर्दैन, तपाईँले मैले कसैलाई अनुभव बाँड्नु पर्दैन, तपाईँलाई मैले कसैलाई डर देखाउनु पर्दैन, तपाईँले मैले कसैलाई त्रास देखाउनु पर्दैन, कसैले तपाईँ र मैले कसैलाई आशिष आउँछ र श्राप आउँछ भनेर भन्नै पर्दैन। हामीले यो सन्दर्भ बुझाएर खुलाएर सिकाउँछौँ भने मानिसले आफै के गर्नेछन् त? परमेश्वरको नाममा दिन थाल्छन् है। आमेन है, आमेन भनौँ न यस्तो कुरालाई। परमेश्वरले के गर्नुहुन्छ त? यो कुरा हामीले सिकाउँछौँ भने उहाँले हाम्रो मानिसलाई आफै दिउ दिउ बनाउनुहुन्छ। कसरी भने हितोपदेश 11:24 भन्छ, जससँग छ त्यसले धेरै बाँड्छ भने परमेश्वरले के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। जोसँग छ तर लुकाएर राख्छ भने परमेश्वरले के गर्नुहुन्छ? त्यसलाई गरिब भन्दा पनि गरिब बनाउनुहुन्छ, किनकि उसमा दिने हृदय थिएन भनेको हामी देख्न सक्छौँ। परमेश्वरले त्यस्तालाई आशिष दिनुहुन्न भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर यहाँनिर परमेश्वरले भन्नुहुन्छ, अब थाहा पायो है तिमीहरूले मलाई, है तिमीहरूले मलाई थाहा पायो कि थाहा पाएन? थाहा पायो नि पुजारी, थाहा पायो नि इजरायली, ल हेर अब चाहिँ तिमीहरूले दशांश ल्याऊ, भेटी ल्याऊ, अब मैले आशिष दिन्छु कि दिँदैन हेर। तिमीहरूले त नचाहिने नचाहिने कुरा गरेर मान्छेलाई श्रापमा लगिरहेका थियौ, तिमीहरू आफैले गर्दा सबैलाई श्रापित बनाइरहेका थियौ। अब हेर, मैले श्राप दिएको होइन, मैले आशिष दिएको हुँ, तर मेरो आशिषलाई तिमीहरूले चाहिँ श्रापमा परिवर्तन गरिदियो। यस्तो काम चाहिँ नभएको होस्, अब हेर मलाई जाँचेर हेर भन्न खोज्नु भएको हो। अब यसले लाखौँ करोडौँ दिनुहोस् र परमेश्वरलाई जाँच्नुहोस् भन्न खोजेको होइन है प्रियहरू, यसमा भ्रममा कहिले नपरौँ। मान्छेको लुट्ने तरिका के छ त? 1 लाख रुपियाँ दिनुहोस्, परमेश्वरले तपाईँलाई 10,000को साटोमा 10,000 दिनुहुन्छ भनेर भन्छन् होइन, 1,000को साटोमा 10,000 दिन्छ भन्छ, त्यो के हो? गलत हो। मान्छेले यसरी मान्छेलाई लोभ्याएर फसाएर ढुकुटीमा लुट्ने काम गरेका छन्, भेटी लुट्ने काम गरेका छन्, दशांश लुट्ने काम गरेका छैन छ नि। त्यही भएर यस्ता नचाहिने कामहरूको पछि नलागौँ, यस्ता नचाहिने कुरा कहिले पनि नसिकाउँ है। तपाईँहरू जतिजनाले हेरेर हुन्छ गाली मलाई नगर्नुहोस्, परमेश्वरले कुरा सिकाउने हुनुहुन्छ। यो परमेश्वरको वचन हो, यो मेरो हृदयको कुरा होइन, यो मेरो आफ्नो कोहीसँग रिसिभीको कुरा पनि होइन है, यो परमेश्वरको वचनले भन्दछ। त्यही भएर यहाँ जाँचेर हेर भन्दाखेरि अब परमेश्वरले काम गर्नुहुन्छ कि हुन्न भन्ने कुरा हो। अब तपाईँलाई मैले जाँच 1 करोड तपाईँले हाल्नुहोस्, परमेश्वरले तपाईँलाई 10 करोड दिन्छु भन्न खोजेको होइन मैले यहाँ। तपाईँले 5 रुपियाँ दिनुहोस्, परमेश्वरले तपाईँलाई 2 रुपियाँ दिन्छ भनेर भन्न खोजेको होइन मैले यहाँ। मैले यहाँ भन्न खोजेको हो, अब विश्वास साथ, आज्ञाकारिता साथ, विश्वास भङ्ग नगरिकन परमेश्वरलाई तपाईँले मेहनती हातले, परिश्रमी हातले, कडा तपाईँले अर्थ होइन कोसिस गरेर तपाईँले ल्याएर परमेश्वरको मण्डलीमा दिनुहुन्छ भने त्यसले तपाईँलाई के गर्नुहुनेछ त? परमेश्वरले आशिष दिनुहुन्छ।
भन्न खोजेको कस्तो भन्दा तपाईँको मण्डलीबाट क्रिस्टको राज्य विस्तार हुन्छ, तपाईँको मण्डलीबाट मरिरहेको आत्माहरू बाँच्नेछ, तपाईँको मण्डलीबाट मानिसहरूले थाहा पाउनेछ, ओहो कति आशिषित मण्डली, कति असल वचन सिकाएको, ओहो कति मानिसहरूको वृद्धि भएको, ओहो मण्डलीको शाखाहरू कति बढेको, ओहो मण्डलीको सबै कुराहरू कति राम्रो भन्ने कुरा मान्छेले बुझ्छ कि बुझ्दैन? बुझ्छन्। अनि त्यस पछाडि तपाईँलाई के हुन्छ, तपाईँको हृदयमा परमेश्वरले यस्तो कुरा हालिदिनु हुनेछ ताकि तपाईँ अझ के भएको होस्, मेहनती भएको होस् है, तपाईँ परिश्रमी भएको होस्, हो कि होइन भन्नुहोस् त? हो। अनि त्यसपछि तपाईँको आफै आफ पैसा बढ्छ कि बढ्दैन? बढ्छ नि है। यो नै आशिषको कुरा हो कि होइन? हो। अनि जब तपाईँ हामी यस्तो असल कार्यहरू सिकाउँछौँ, यस्तो असल कुराहरू सिकाउँछौँ भने परमेश्वरले के गर्नुहुन्छ हामीलाई, उहाँले होइन ल अब तिमीहरूको भेटी र दशांश चाहिँ ल्याऊ भन्नुहुन्छ। जब हामीले ल्याउँछौँ अनि परमेश्वरले के गर्नुहुन्छ, उहाँले हामीले जाँच्ने काम गरेको होइन, जाँच्यौँ, परमेश्वरले आशिष दिनुभयो कि भएन? दिनुभयो। त्यही हो है कुरा है। त्यसले तपाईँसम्म 1 करोड ल्याएर मण्डलीमा दिनुहोस् भनेर नभनौँ र परमेश्वरले 1 करोडको सट्टामा तपाईँलाई 10 करोड दिनुहुन्छ भन्ने त्यसो झुटो भ्रम कहिले पनि नफैलाउँ। तपाईँलाई जति अगुवाई भएको छ तपाईँले दिन सक्नुहुन्छ। नयाँ नियमले त्यही भन्छ। दोस्रो कोरिन्थी 9 अध्यायमा हामीले आएर हेर्छौँ भने होइन, 6 अध्यायमा होइन, 6 अध्यायको 9 देखि 12 आएर हेर्छौँ भने के भन्दछ त्यहाँ? दिलो त्यहाँनिर के भन्छ, राजी खुसीले देऊ, स्व इच्छाले देऊ, करकापले होइन भनेको छ कि छैन? छ नि। त्यो कुरालाई बुझ्नुपर्छ। अब तपाईँको मण्डलीको पास्टरले तपाईँलाई मक्का पारिदियो अरे 1 करोड फाल्दै भनेर तपाईँले नफाल्नुहोस् है कहिले पनि। आँखा चिम्लेर फाल्ने काम नगर्नुहोस्, आँखा चिम्लेर दिने काम कहिले पनि नगर्नुहोस्। जहिले पनि के गर्नुहोस् त, परमेश्वरबाट हो कि होइन यो कुरा बुझ्ने कोसिस गर्नुहोस्। मानिसहरू आज धेरै बाठो छन्, परमेश्वरको सेवकाईलाई कमै खाने भाँडो बनाएको छ, परमेश्वरको नाउँलाई बदनाम गर्दैछन्। त्यसलाई हामी होसियार हुनुपर्छ। हामीले कस्तोलाई दिने कस्तोलाई नदिने भनेको हामीले बुझ्नुपर्छ। म तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु, एउटा असल सल्लाह। तपाईँले मण्डलीमा भेटी दिनुहुन्छ, दशांश दिनुहुन्छ विशेष गरी, तर तपाईँले दिएको दशांश मण्डलीले सही तरिकाले चलाउँदैन भने तपाईँले खाँचोमा परेकोलाई दिनुहोस् त। खाँचोमा परेको मान्छेले पनि खुसी पाउँछ, आशिष पाउँछ र तपाईँको कारणले गर्दा के गर्छ, त्यो मान्छे पनि एक दिन मण्डलीमा आउनेछ। हो कि होइन भन्नुहोस् त? हो नि। कसैले मण्डलीको भेटी र दशांश दुरुपयोग गर्छ भने तपाईँको भेटी र दशांश के गर्नुहोस् त, खान नपाएका मानिसहरूलाई, लाउन नपाएका मानिसहरूलाई दिनुहोस् अनि सुसमाचार सुनाउनुहोस्। त्यो सुसमाचारबाट उनीहरू के हुनेछ त, आत्मा बाँचेर मण्डलीमा आउने काम गर्छ। हो कि होइन भन्नुहोस् त? हो, त्यो गर्नु चाहिँ एकदम असल कुरा हो है। त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ प्लस पोइन्टमा। यहाँ भन्दैछ, सम्पूर्ण दशांशमा ढुकुटीहरू ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मको आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु हुन्छ। परमेश्वरको घरमा कुनै पनि झ्याल छैन, परमेश्वरको घरमा कुनै पनि ढोका छैन, एउटा चित्र मात्रै हो है। बुझ्नुभयो नि? आज मान्छेले मान्छेलाई लोभ गर्ने काम गर्छन्, परमेश्वरको स्वर्गमा ए ठुल्ठुलो ढोका छ अरे, ठुल्ठुलो झ्याल छ अरे, ल दशांश फाल, दशांश फाल, परमेश्वरले तँलाई के गर्छ, धेरै दशांश फाल्छन् भनेर सिकाउँछन्। त्यो गलत हो प्रियहरू। परमेश्वरले यहाँनिर मेरो घरमा ढोका छ, मेरो घरमा झ्याल छ भन्न खोज्नु भएको होइन, एउटा चित्र मात्रै देखाएको, उहाँले दिने आशिषको कुरा चित्र मात्रै हो। तपाईँ र म चाहिँ कतिको आज्ञाकारी छौँ, तपाईँ र म चाहिँ कतिको विश्वासयोग्य छौँ, तपाईँ र म चाहिँ कति भरोसा लायकका व्यक्ति छौँ भन्ने कुराको चित्र मात्रै देखाएको। त्यसलाई नचाहिने कुराहरू सिकाएर के नगर्नुहोस् त, परमेश्वरलाई लुट्ने काम नगर्नुहोस् है। जसले दिन्छ धन्यवाद, जसले दिँदैन त्यो पनि धन्यवाद भएको होस्। किनकि यो वचन सिकाउँछ भने परमेश्वरले के गर्नुहुन्छ, अटोमेटिक उनीहरूको हृदयमा काम गर्नुहुन्छ। ऊ असल इसाई हो, असल विश्वासी हो भने उसले दिनलाई के लाग्छ, करै लाग्छ। ऊ अब असल होइन, ऊ अब परमेश्वरको नाममा ठग्छ लुट्छ भने उसले दिँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यति मात्र होइन, हामीले सिकाउनु पर्ने कुरा के हो त, अघि हामीले हेऱ्यौँ दोस्रो कोरिन्थी 6 अध्यायको 9 देखि 12 पद पढिदिनुहोस्, यहाँ त क्लियर हुनुपर्छ है।
अपरिचित भए 6:9-12। अपरिचित भए तापनि सुपरिचित छौँ, मर्न लागेका झैँ तापनि हामी बाँचेका छौँ।
ए त्यो होइन, त्यो होइन, कहाँनिर छ अरे त्यो? यो दोस्रो कोरिन्थी 9 अध्यायको
20 8 को 20 उतार चित्तले 8 को 20 उतार चित्तले दिएको दान हो।
दोस्रो कोरिन्थी 9 अध्यायको 6 देखि लिएर 8 सम्म पढौँ त।
तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिनीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिनीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिनीहरूले प्रशस्त मात्रामा दिन सक।
हुन्छ, हामी दोस्रो कोरिन्थी 9 अध्यायको 6 देखि लिएर 8 पदमा हेर्छौँ भने परमेश्वरले यहाँनिर के भन्नुभएको छ? आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस् है। 1 करोड देऊ, परमेश्वरले 10 करोड दिनुहुन्छ होइन, त्यहाँदेखि 10 लाख दिनुहुन्छ भन्यो भने तपाईँले कहिले पनि नदिनुहोस्, हो कि होइन? तपाईँलाई जति इच्छा लाग्छ, जति तपाईँलाई अगुवाई हुन्छ, तपाईँले के हुन्छ त त्यति दिन सक्नुहुन्छ। अनि यहाँ इच्छा नभई होइन है, इच्छा नै छैन मलाई दिन भने तपाईँले नदिनुहोस्, करकापमा पनि होइन, दिनै पर्छ भनेर पनि नदिनुहोस्। तर के गर्नु यहाँनिर? खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि यहाँ 8 पदमा भन्छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूलाई प्रशस्त मात्रामा दिन सक। जब हामीले दिन्छौँ भने परमेश्वरले हामीलाई दिनुहुन्छ भनेर हामीले विश्वास साथ दिन्छौँ भने हामीले दिनु के हो त? असल हो, करकापमा होइन, राजी खुसीले उदार चित्तले अनि आफ्नो मनले सङ्कल्प गरे अनुसार दिनुहोस्। तपाईँले 10% नै दिनुपर्छ भन्ने छैन है, तपाईँलाई जति मन लाग्छ तपाईँले त्यति नै दिन सक्नुहुन्छ। तपाईँले महिनामा 10,000 कमाउनुहुन्छ होला, तपाईँले 1000 रुपियाँ मात्रै दिनुपर्छ भन्ने छैन। कहिलेकाहीँ तपाईँलाई अगुवाई हुन्छ होला, 1500 दिए है, 1200 दिए है, 2000 दिए है भन्यो भने तपाईँले दिन सक्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? हो नि, हामीले कुनै पनि नियम लगाउनु चाहिँ के हो त? एकदम बेठिक हो। तर हामीले नियम नलगाउँ, परमेश्वरलाई प्रेम गरौँ र परमेश्वरको वचनअनुसार दिनलाई हामी के हौँ त? अघि सरौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ त्यही भन्दछ, त्यही भएर परमेश्वरले के भन्नुहुन्छ? स्वर्गमा ढोका पनि छैन, झ्याल पनि छैन, यो एउटा चित्र मात्रै हो, तिमीहरूले यो कुरालाई बुझ भन्दछ। 11 पदमा, म तिमीको अन्न बाली स्वाहा पार्ने रोग निको पारिदिनेछु, तिमीको बारीमा भएका दागका बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु हुन्छ। जब मानिसहरू, जब पुजारीहरू, तपाईँ र म, आजको पुजारी तपाईँ र म हौँ, पहिलो पत्रुसले त्यही भन्छ होइन, हामी पवित्र जाति हौँ, राजकीय पुजारीगिरी, निजी प्रजा, चुनेका वंश, उहाँको आफ्नै रगतले किनेका मानिसहरू हौँ। तपाईँले मैले बुझेर पश्चाताप गरेर राम्रो तरिकाले परमेश्वरको मण्डलीमा भेटी र दशांश ल्याउँछ भने उहाँले अनिकालहरू पनि हटाउनुहुनेछ, महामारी पनि हटाउनुहुनेछ, सबै कुराहरू हटाउनुहुनेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ 12 पदमा भन्छ, तब सारा जाति जातिले तिमीलाई धन्य भनेछन्, किनकि तिमीहरू देशका एक अति खुसी देश हुनेछ, सर्वशक्तिमान प्रभु भन्नुहुन्छ। हाम्रो कारणले गर्दा संसारमा पनि के आउनेछ? आशिष आउनेछ। प्रभु येशू ख्रीष्टबाट के हुनेछ? सारा संसारले आशिष पाउनेछ भनेर अब्राहमले प्रतिज्ञा पाएको थियो कि थिएन? उत्पत्ति 12 अध्यायमा है, हामी त्यही कुरा देख्न सक्छौँ। यहाँ 12 पदमा हेरौँ, तिमीहरूले मेरो विरुद्धमा कडा वचन बोलेका छौ, परमप्रभु भन्नुहुन्छ, तरै पनि तिमीहरू सोध्छौ कुन विषयमा हामीले तपाईँलाई विरुद्धमा कुरा गरेका छौँ र तिमीहरूले भनेका छौ परमेश्वरको सेवा गर्नु व्यर्थ छ, उहाँको आज्ञा पालन गरेर अनि सर्वशक्तिमान परमप्रभुको अघि मरेकाहरूको लागि विलाप गरे चाहिँ हिँडेर हामीलाई के लाभ भयो र? तर अब त हामी हट्टीहरूलाई नै सुखी भन्छौँ, निश्चय नै दुष्ट काम गर्न सफल भएका छन् र परमेश्वरलाई हाक दिने रुम्कन्छन्। तब परमप्रभुको डर मान्नेले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूको कुरा र उहाँको नाउँ मान गर्नेको सम्झनाको पत्र मुठामा उहाँको उपस्थितिमा लेखियो। अब यहाँ परमेश्वरले के भन्नुभएको छ? तिमीहरूले जबसम्म पश्चाताप गर्दैनौ के हुन्छ? सारा संसारभरि श्राप आउनेछ है। जब तिमीहरूले पश्चाताप गर्छौ, जब तिमीहरू असल हुन्छौ, तिमीहरू आफै इमान्दारी भएर, आज्ञाकारी भएर, उदार चित्तको साथ अनि आफ्नै मनले सङ्कल्प गरेर राजी खुसीले परमेश्वरको नाउँमा मण्डलीमा तिमीहरूले असल तरिकाले दिन्छौ भने परमेश्वरले के गर्नुहुन्छ? आशिष दिनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। तर तिमीहरूले गर्दैनौ, नराम्रो काम गर्छौ, परमेश्वरलाई दोषाउँछौ, लुटिरहन्छौ भने चाहिँ तिमीहरूकै कारणले गर्दा पनि अरू संसार पनि के हुनेछ? श्रापित हुनेछन् भन्दछ। आज त्यही भएर हामीले भेटी र दशांश दिँदाखेरि परमेश्वरले श्राप दिनुहुन्छ भन्ने कुरा हामीले कहिले पनि नसिकौँ है। परमेश्वरले श्राप दिन्छ भन्ने कुरा उहाँले कहिले पनि भन्नुभएको छैन। तर हाम्रो व्यवहार, हाम्रो चरित्रको कारणले गर्दा चाहिँ उहाँले हामीलाई बाध्य भएर त्यही श्राप नदिने उहाँले के गर्नुपर्छ? सक्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ 16 पदमा, तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूको कुरा ध्यानसित सुन्नुभयो। परमप्रभुको डर मान्नेहरू र उहाँको नाउँको मान गर्नेहरूको सम्झनाको मात्र पत्र मुठामा उहाँको उपस्थितिमा लेखियो। जुन दिन म मेरो निजी धन बनाउनेछु तिनीहरू मेरा हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्छ त्यसरी नै म तिनीहरूलाई बाँकी राख्नेछु। होइन, के भन्छ परमेश्वरले? अब म तिमीहरूलाई जीवन दिनेछु, अब म तिमीहरूलाई के गर्नेछु है? स्वस्थ दिनेछु, म तिमीहरूलाई सुरक्षा दिनेछु, म तिमीहरूलाई सुस्वास्थ्य दिनेछु, म तिमीहरूलाई आरोग्यता दिनेछु भनेर परमेश्वरले भन्नुहुन्छ। जसरी सेवा गर्ने छोरालाई आफ्नो बुबाले के गर्छन्? बाँकी राख्छन्, म पनि तिमीहरूलाई के गर्छु? तिमीहरूलाई अब म तिमीहरूले मेरो सेवा गरेका छौ, तिमीहरूले भुल गल्तीलाई स्वीकारेका छौ, पश्चाताप गरेका छौ, म तिमीहरूलाई के गर्छु अब स्वीकार्छु, म तिमीहरूलाई पनि मौका दिन्छु, बाँकी राख्छु भनेर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। 18 पदमा, अनि धर्मात्मा र दुष्ट परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद तिमीहरूले फेरि देख्नेछौ। अनि परमेश्वरले के भन्नुभयो? अब तिमीहरूले धर्मात्मा र दुष्टको भिन्नता देख्नेछौ, होइन? तिमीहरू अब दुष्ट भइकन पनि पश्चाताप गर्छौ भने परमेश्वरले के गर्नुहुन्छ? बराबरी रूपमा न्याय गर्ने काम गर्नुहुन्छ है, मौका दिने काम गर्नुहुन्छ। दुष्टलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, तर उनीहरूले आफ्नो गल्ती स्वीकार्छ भने परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले उनीहरूलाई बचाउने काम गर्नुहुन्छ। तर दुष्टले दुष्टै काम गर्यो भने परमेश्वरले बाँकी राख्नुहुन्न भन्ने कुरा उहाँले के गर्नुभयो? भिन्नता देखाइदिनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। आज तपाईँ मैले बुझ्नुपर्ने कुरा यो हो, कसैलाई लुट्ने काम नगरौँ, ठग्ने काम नगरौँ, नचाहिने कुराहरू देखाएर भ्रम छरेर अफवाह फैलाएर भेटी र दशांश दिएन भने परमेश्वरले तँलाई मार्नुहुन्छ, तँलाई हत्या गर्नुहुन्छ, तेरो परिवारमा श्राप आउँछ भन्ने कुरा कहिले पनि नगरौँ। त्योभन्दा पनि बढी के गरौँ त? क्रिस्टको प्रेमको बारेमा चर्चा गरौँ, क्रिस्टको प्रेमको बारेमा देखाउँ र हामीले सिकाउनु पर्ने कुरा चाहिँ मनमा सङ्कल्प गरेर इच्छा भए मात्र आफ्नो स्व इच्छाले उदार चित्त साथ अनि अगुवाई साथ के गरौँ त? दिने काम गरौँ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी यहीँ अन्त गर्नेछौँ। पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा आदर प्रशंसा दिन्छौँ। जसरी तपाईँले वचन देखाउनु भयो, सिकाउनु भयो, यो हरेक अगुवाजनले हरेक मण्डलीले बुझ्न सकेको होस् र त्यो दिने हृदयहरू पनि तपाईँले सिर्जना गर्नुभएको होस् भनेर प्रार्थना गर्छौँ। जसले सिक्नु भएको छैन उहाँलाई तपाईँले सिक्न सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद भन्छौँ। हाम्रो मण्डली एउटा आशिषित मण्डली बनाउनुहोस्। हामीले जसरी भनेका छौँ स्वर्गमा इनाम जित्ने र अरूलाई सहायता गर्ने मण्डली हुन सकौँ भनेका छौँ प्रभु। तपाईँको इच्छा र योजना छ भने क्यालभरी च्यापल बानी त्यस्तै मण्डली अन्तर्गत हुन सकेको होस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती र आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।